सो आजको क्लासमा हामी एकदमै important question examination point of भ्यूको लागि यो क्वेसन गर्न गइरहेको छौँ। यो क्वेसन गर्नुभन्दा अगाडि हामीले केही कन्सेप्ट बुझ्न आवश्यक छ। ओके, कसरी चाहिँ भ्याट कलेक्ट हुन्छ त गभर्मेन्टको थ्रुबाट, गभर्मेन्टले कलेक्ट गरेको भ्याट कुन मिनिस्ट्रीले अथवा भनौँ कुन डिपार्टमेन्टले कलेक्ट गर्छ भन्ने कुरा तिमीलाई थाहा छ कि छैन? What is that? Inland Revenue Department. So Inland Revenue डिपार्टमेन्टले अब यहाँ भ्याट चाहिँ कलेक्ट कसरी गर्छ भन्ने कुरा म फर्स्ट अफ अल बुझाउन गइरहेको छु। ओके, सो let's say जब होलसेलरले कुनै पनि एउटा सामान किन्यो अरे, के गर्यो अरे? सामान किन्यो अरे। उसले त्यो सामान किन्दा चाहिँ 13% भ्याट चाहिँ कति आयो अरे त? रुपिस 10,000 आयो अरे। कति आयो अरे? 10,000। यो चाहिँ भ्याट एमाउन्टको कुरा गर्दैछु है म। त्यो भ्याट एमाउन्ट कसरी क्यालकुलेट गरिन्छ? भ्याट पर्सेन्ट अफ एसपी गरेर क्यालकुलेट गरिन्छ। मैले यहाँ सजिलोको लागि बुझाउनको लागि यहाँ मैले 10,000 लेखिरहेको छु। अब यो 10,000 रुपिस के गर्यो त होलसेलरले कसलाई तिर्दिन्छ? गभर्मेन्टलाई तिर्दिन्छ। आइआरडीले कलेक्ट गर्छ कि गर्दैन त त्यो भ्याट? गर्छ। अब होलसेलरले कसलाई बेच्यो सामान? रिटेलरलाई बेच्यो। रिटेलरलाई बेच्दाखेरि रिटेलरले चाहिँ भ्याट कति तिर्यो अरे त? 15,000। अब फेरि यो 15,000 गएर गभर्मेन्टलाई जान्छ त? जाँदैन। के हुन्छ भने 15,000 माइनस 10,000, किनभने 10,000 त अलरेडी तिरेको हो नि त होलसेलरले। जस्ट के जान्छ यसबाट? 5,000 जान्छ। यसबाट 5,000 चाहिँ गभर्मेन्टलाई जान्छ, 10,000 चाहिँ के हुन्छ त उसको? 10,000 चाहिँ के हुन्छ? टेन के लेखेको छु मैले यहाँनिर। 10,000 चाहिँ होलसेलरलाई के हुन्छ? रिफन्ड हुन्छ। Okay, understood or not? Similarly जब रिटेलरले कसलाई बेच्यो त? अब कस्टमरलाई बेच्यो। Let's for example कति तिर्यो अरे उसले? 20,000 तिर्यो अरे भ्याट। कति तिर्यो अरे त भ्याट उसले? 20,000। 20,000बाट के 20,000 जान्छ त? जाँदैन। 20,000बाट के हुन्छ? 15,000 चाहिँ कसलाई रिफन्ड हुन्छ त? रिटेलरलाई रिफन्ड हुन्छ। कति जाने भयो त? 5,000। सो बेसिकल्ली गभर्मेन्टलाई भ्याट कुन कुन गयो त? 10,000 गयो, प्लस 5,000 15,000 गयो, प्लस 5,000 कति भयो त? 20,000। सो सबै भ्याट त कोबाट कलेक्ट गर्दो रहेछ त? कस्टमरबाट, जनताबाट कलेक्ट हुँदो रहेछ। बुझ्यो कि बुझेन त्यो कुरा हामीले? बुझ्यो नि? यो कन्सेप्ट म्याप बुझिसकेपछि अब हामी क्वेसनतिर लाग्दा भयो। Okay, let's dive into the question. यसलाई मैले मेटाउँदा भयो नि होइन? अब A wholesaler sold a photocopy machine for 48,000 to the retailer excluding VAT. So यो के रहेछ त? Excluding VAT भनेपछि SP रहेछ कि रहेनछ त? सोल्युसन हाम्रो SP कति रहेछ? 48,000 रहेछ। VAT percent कति रहेछ त? VAT percent, how much did the retailer pay to the wholesaler with 13% VAT भनेर क्वेसनले सोधेको छ कि छैन त? सो VAT percent हाम्रो कति रहेछ? 13% रहेछ। अब हामीले VAT amount निकाल्न सक्छौँ। VAT amount is equal to के हो त? VAT percent of SP हो कि होइन त? सो SP भनेपछि कति हुने भयो त अब यो? VAT percent of SP भनेपछि VAT percent कति छ हाम्रो? 13%। 13% इन्टु SP भनेको कति छ? 48,000 भयो, जुन भनेको 13 divided by 100 into 48,000 गर्दा कति आउँछ त? 640। VAT amount यति आयो कि आएन त? अब how much did the retailer pay to the wholesaler with 13% VAT? VAT यति आयो। अब हामीले SP with VAT निकाल्न सक्छौँ नानी हो। SP with VAT निकाल्नको लागि फर्मुला के हो त? SP plus VAT amount हो कि होइन त? SP कति रहेछ त? 48,000 plus 6,240 rupees गर्दा कति आयो त?
54,200।
54,240। Question number 1 को एन्सर आयो कि आएन त? सो बेसिकल्ली रिटेलरले होलसेलरलाई पे गर्दाखेरि उसले टोटल एमाउन्ट कति पे गर्यो? 54,240। जसमध्ये ट्याक्स कति पे गर्यो त उसले? 6,240 रुपिस पे गर्यो। बुझ्यो कि बुझेन? अब the retailer spend rupees 2,000 for transportation and 1,500 for the local tax. The retailer sold it at a profit of 4,500 to the customer. अब हेर है, अब यो SP भनेको कसको लागि SP हो त? होलसेलरको लागि SP हो कि होइन त? यो कसको लागि SP थियो? यो होलसेलरको लागि हो कि होइन त?
होलसेलरको लागि एसपी थियो। भ्याट उसले कोबाट कलेक्ट गर्यो त? रिटेलरबाट कलेक्ट गर्यो। बुझ्यो कि बुझेनौ तिमीले? होलसेलरको लागि यो एसपी थियो, भ्याट उसले कोबाट कलेक्ट गर्यो? रिटेलरबाट कलेक्ट गर्यो। ओके, अब त्यस पछाडि फर रिटेलर, अब रिटेलरले किन्दाखेरि त कतिमा किनेको हो त उसले? सिपी भनेको उसको 48,000 हो कि होइन त? अब 48,000 भनेको मात्र सिपी भएन क्या, उसको कस्ट प्राइस भएन, किनभने उसले त 2,000 रुपिस के को लागि स्पेन्ड गर्यो त? ट्रान्सपोर्टेसनको लागि स्पेन्ड गर्यो। 1,500 के को लागि स्पेन्ड गर्यो त? लोकल ट्याक्सको लागि स्पेन्ड गर्यो। भने सिपी भनेको 48,000 प्लस 2,000 प्लस कति हुने भयो त? 1,500 भयो कि भएन त? यो जोड्दा कति आउँछ? 50,000, 51,500 आयो कि आएन त? यो चाहिँ के भयो त? सिपी भयो। अब हामीलाई क्वेसनमा प्रफिट कति दिएको छ? Profit is equal to rupees कति दिएको छ? 4,500 छ कि छैन त? प्रफिट त्यति भइसकेपछि एसपी निकाल्न सकिन्छ। अब के फर्मुला एसपीको लागि? एसपी मैले यहाँनिर लेखिँदैन होला, म यतापट्टि लेखिदिँदैछु। एसपीको लागि फर्मुला के हो त? CP plus profit. CP भनेको कति छ हाम्रो? 51,500 प्लस 4,500 गर्दा कति आउँछ?
56,000.
यस, 56,000 भनेको चाहिँ के आयो त? एसपी आयो। आयो कि आएन त? अब एसपी यति आइसकेपछि अब हामीले भ्याट एमाउन्ट निकाल्न सक्छौँ, सक्छौँ कि सक्दैनौँ त? अब यो रिटेलरले कसलाई बेच्दैछ त? कस्टमरलाई बेच्दैछ। ओके, यो सेलिङ प्राइस भनेको कसको लागि भयो त? यो रिटेलरको लागि भयो। रिटेलरले सेल गर्दैछ कि छैन त? अब हामीले एसपी निकालिसकेपछि अब हामीले भ्याट एमाउन्ट निकाल्न सक्छौँ। सो यतापट्टि मैले निकाल्दैछु। VAT amount is equal to के हुन्छ त? भ्याट पर्सेन्ट अफ एसपी भयो कि भएन? सो भ्याट पर्सेन्ट भनेको 13% इन्टु एसपी भनेको कति छ त? 56,000। सो भनेको 13 divided by 100 into 56,000 गर्दा कति आयो त टोटल रुपिस?
7,280.
7,280 आयो। अब हामीले एसपी विथ भ्याट निकाल्न सक्छौँ नानी हो। एसपी विथ भ्याट भनेको कति आयो त? के हो formula? SP plus VAT amount हो। सो एसपी भनेको हाम्रो कति थियो? 56,000 प्लस भ्याट एमाउन्ट कति छ त? 7,280 गर्दा कति आयो त टोटल?
63,280.
63,280 रुपिस आयो। So therefore customer had to pay 63,280 with 13% VAT. बुझ्यौ कि बुझेनौ? सो यहाँबाट हामीले के बुझ्यो भने होलसेलरले कसलाई बेचेको हो? रिटेलरलाई बेचेको। रिटेलरले भ्याटसँग कति तिर्यो त? 54,240 तिर्यो कि तिरेन त? तिर्यो नि होइन। अब त्यस पछाडि रिटेलरले किनेको दाम त 48,000 थियो, जसमा 2,000 ट्रान्सपोर्टेसन र 1,500 के भयो त? लोकल ट्याक्स लागेर टोटल कस्ट प्राइस उसको कति भयो त? 51,500 भयो, जसबाट उसले प्रफिट कति राखेछ? 4,500 राखेर एसपी कति भयो त? 56,000 भयो। अब 56,000बाट उसले भ्याट सहित तिर्दा चाहिँ कति तिर्नु पर्यो त? 63,280। यो चाहिँ कसले पे गरेको हो त? कस्टमरले पे गरेको हो, हो कि होइन त? सो बेसिकली यहाँ हेर्ने हो भने फर्स्ट केसमा रिटेलरले होलसेलरलाई कति भ्याट दिइरहेछ? 6,240। यो त गभर्मेन्टमा पे भइरहेछ कि छैन त? छ। सिमिलरली सेकेन्ड स्टेपमा के भइरहेछ त? 7,280 रुपिस चाहिँ के भइरहेछ त? गभर्मेन्टमा गइरहेको छ त? टोटल जाँदैन। यसमध्ये 6,240 त कसलाई रिफन्ड हुन्छ? रिटेलरलाई रिफन्ड हुन्छ कि हुँदैन त? हो, त्यो एमाउन्ट चाहिँ के हुन्छ? रिटेलरलाई रिफन्ड भयो। अब क्वेसनले के सोधेछ है? How much VAT could retailer claim to refund after selling the machine to the customer? अब भ्याट रिफन्डेड टु कसलाई? रिटेलरलाई। कति हुने भयो त त्यो भनेको? Is rupees कति हुने भयो त? डाइरेक्टली हामी कति लेख्न सक्छौँ? 6,240। डाइरेक्ट लेख्न सकिन्छ सकेन त? एक्चुअली मैले डाइरेक्ट यहाँनिर डाइरेक्ट फर्मुलाबाट पनि निकाल्न सक्थेँ एसपी विथ भ्याट, तर मैले यहाँ भ्याट एमाउन्ट निकाल्दै गर्नुको अर्थ चाहिँ के त भन्दा डाइरेक्ट मैले लेख्न सकेँ नि त एन्सर त्यहाँनिर, त्यही भएर मैले यसरी स्टेप वाइज भ्याट एमाउन्ट निकाल्दै गरेको हो। बुझ्यो कि बुझेन? बुझ्यो? एन्सर मिल्यो कि मिलेन भाइ? चेक गर त एकचोटि पछाडिपट्टि बुकमा मिल्यो होइन?
सो यसरी हामीले यो क्वेसनलाई गर्न सकिन्छ। यस पछाडिको अर्को एउटा क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ मेनी टाइम्स, मल्टिपल टाइम्स चाहिँ भ्याट कलेक्ट गर्नेवाला क्वेसन छ। त्यो क्वेसन लास्ट क्वेसन हुन्छ हाम्रो यो भ्याट सिरिजको। ओके, त्यो सिरिजको हामीले क्वेसन चाहिँ एकदमै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ है। त्यो क्वेसन पनि इम्पोर्टेन्ट छ। Okay, so this much for today.